दर्शकवृन्द नमस्कार, म अशोक श्रेष्ठ। आज म छु कुजिन रेस्टुरेन्टको पन्डोलमा र आज हामीले तपाईँलाई एउटा नयाँ रेसिपी लिएर आएका छौँ र हामीसँग हुनुहुन्छ सेफ अनुप दुलाल।
नमस्कार अनुपजी।
नमस्कार।
अनि आज तपाईँले हामीलाई के बनाएर देखाउँदै हुनुहुन्छ त?
म चाहिँ आज तपाईँहरूलाई ग्रिल चिकन बर्गर बनाएर।
हेरौँ यसको लागि चाहिने सामग्री।
Salt, black pepper, mustard paste, काटेको प्याज, लेटस, चिकन, बन, कोल्सो।
अब हामी एउटा चिकन पिसलाई लिन्छौँ र त्यसलाई स्लाइस गरेर काट्छौँ।
यसलाई हामी प्लेटमा उठाउँछौँ। अब त्यो चिकनमा हामीले
सल्ट,
ब्ल्याक पेपर
र मस्टर्ड पेस्टलाई राखेर राम्रोसँग म्यारिनेट गर्छौँ। अब हामी एउटा प्यानमा थोरै तेल राखेर त्यसलाई हिट गर्छौँ। त्यो हिट भएको तेलमा हामीले अघि स्लाइस काटेको सबै चिकन पिसलाई राखिदिन्छौँ। त्यसलाई हामी अप टु 10 मिनटसम्म पल्टाउँदै पकाउँदै गर्छौँ। यसरी चिकन पाकिसकेपछि अब त्यसमा अघि हामीले काटेर राखेको स्लाइस प्याजलाई पनि राखिदिन्छौँ र यसलाई पनि केही बेरसम्म हामी चलाउँदै पकाउँछौँ। अब यो तयार भयो। त दर्शकवृन्द, अब हामी एउटा बन लिन्छौँ, त्यसलाई बिचबाट काटेर दुईटा स्लाइस बनाउँछौँ। त्यो काटेको दुईटै स्लाइसमा हामी टमेटो केचप राख्छौँ। अब त्यसमा लेटस राख्छौँ। त्यसपछि अघि ग्रिल गरेको चिकन स्लाइस र प्याजलाई राख्छौँ। र अर्को साइडको बनले माथिबाट बन्द गरिदिएर त्यसमा हामी टुथपिकले लक गर्छौँ। यसरी तयार भएको बर्गरलाई अब हामी सर्भिङ टेबलतिर लानेछौँ। एउटा सलादले सजिएको प्लेटमा लगेर त्यो बर्गरलाई राखिदिने, त्यसको साइडमा फ्रेन्च फ्राइस अनि कोल्सो राखिदिने र अब हामी सर्भ गर्नलाई तयार छौँ। त दर्शकवृन्द, हजुरहरूले भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हामी तपाईँहरू समक्ष यस्ता रेसिपीहरू लिएर आउनेछौँ र हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो त्यसको सल्लाह सुझावको अपेक्षा पनि राखेको छु। र अन्तमा हजुरहरूले च्यानल सब्सक्राइब गरिदिनु होला ताकि हामी पछि पनि नयाँ नयाँ रेसिपीहरू हजुरहरूमाझ राख्न पाऊँ। त्यही भन्दै सब बिदा हुन्छु। धन्यवाद।